घटना 1। असोज 10 गते खोटाङको फेदी स्वास्थ्य चौकीमा बीसीजी खोप लगाएका आदित्य राईको 2 दिनपछि मृत्यु भयो। घटना 2। असोज 24 गते बीसीजी खोप लगाएका बाँकेका शिशु तीर्थ चौहानको 25 गते मृत्यु भयो। घटना 3। पुस 11 गते पाटन अस्पतालमा खोप लगाएको 6 घण्टामा 45 दिने एक शिशुको ज्यान गयो। यी तीनैवटै घटनामा खोपकै कारण शिशुको मृत्यु भएको परिवारको दावी छ। पुस 11 गते पाटन अस्पतालमा भएको घटनालाई स्वास्थ्य कर्मीको चरम लापरवाहीले भन्दै आफन्तले उजुरी नै दिएका छन्। यता राष्ट्रिय खोप सञ्चालन गर्ने बाल स्वास्थ्य महाशाखा भने अहिलेसम्म खोप लगाएर कुनै पनि शिशुको मृत्यु नभएको दावी गर्छ।
अनुसन्धान एउटा समिति छ जसलाई हामी AEFI committee भन्छौँ। त्यो कमिटीले पनि आवश्यक पर्दाखेरि त्यो सबै जाँचबुझ गरेर मूल्याङ्कन गरेर हामीलाई प्रतिवेदन दिन्छ। अनि त्यो प्रतिवेदनको आधारमा खोपले हो वा होइन अथवा के कारण मृत्यु भएको भन्ने कुरो त्यसले प्रतिवेदन दिन्छ, होइन?
अहिलेसम्म कुनै त्यस्तो आएको छैन रेकर्ड।
खोपकै कारणले आएको छैन।
घटनाको अध्ययनका लागि सरकारद्वारा गठित समितिले भने बिरामी रहेका बेला पनि खोप लगाइदिँदा शिशुको मृत्यु हुन सक्ने प्रतिवेदन दिएको छ। प्रतिवेदनमा खोप लगाएकै कारण निमोनिया भएका खोटाङका आदित्य र श्वास प्रश्वासको समस्या रहेका बाँकेका तीर्थको मृत्यु भएको निष्कर्ष छ। नेपालले विश्व स्वास्थ्य संगठनले परीक्षण गरेर मान्यता दिएका खोप मात्रै प्रयोग गरिरहेकोले गुणस्तरमा शङ्का गर्नु नपर्ने र अहिलेसम्म नेपालमा कुनै पनि खोप परीक्षणका लागि प्रयोग नगरिएको सरकारी अधिकारीको दावी छ।
नेपाल सरकारले 11वटा रोगको विरुद्धमा खोपहरू दिन्छ। ती सबै निःशुल्क छन्, सबै गुणस्तरयुक्त छन् र हामीले काठमाडौँको बच्चालाई जसरी जुन गुणस्तरयुक्त खोप दिन्छौँ त्यो जुम्लामा पनि त्यही गुणस्तरयुक्त खोप हामीले त्यही क्वालिटीको खोप हामीले त्यहाँ दिन्छौँ। त्यस कारणले ढुक्क भएर बाबाआमाहरूले लगाउँदा हुन्छ, हैन? बरु ती खोपहरू लगाएनौँ भने ती रोगबाट हाम्रा बालबालिका ती रोगबाट पीडित हुन सक्छन्।
खोपबाट लाखौंमा एकजनालाई कम्प्लिकेसन हुन सक्ने भए पनि नेपालमा अहिलेसम्म यस्तो नभएको खोप शाखाको दावी छ। दुर्गम क्षेत्रसम्म ढुवानी गर्दा गुणस्तर खस्किने सम्भावना र स्वास्थ्य कर्मीको लापरवाहीले पनि यस्ता घटना हुन सक्ने सरकारद्वारा गठित समितिले औंल्याएको छ। शाखाले शिशुको स्वास्थ्य जाँच गरेर मात्रै खोप दिन स्वास्थ्य कर्मीलाई र बिरामी अवस्थामा नलगाइदिन अभिभावकलाई आग्रह गरेको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।